एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने,
हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। ती कन्यासँग तिमी विवाह गर।
हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र?
त्यसको चिन्ता लिनु पर्दैन वैकुण्ठनाथ, त्यसको म अहिले पक्का निधो लिएर आउँछु।
ठिक छ मुने।
हे गिरिराज, म तिमीसित केही भन्न आएको हुँ।
के कुरा मुने?
तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ।
हे मुने, यो अत्यन्त उत्तम कुरा सुनायो। मेरी छोरी पार्वती वैकुण्ठनाथ विष्णुलाई दिए।
यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ। विष्णु भगवान पार्वती कन्यादान दिन हिमालय कहाँ पुगे। आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शंका उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसके। कन्यादान दिन पार्वतीलाई लिन पठाए। उता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेन। गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि महादेवको आराधना गर्न लागिन्। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी?
हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिताले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी। हे प्रभु, मदेखि प्रसन्न भई मेरो इच्छा पूर्ण गराउनुहोस्।
हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश देलान् उसै माफिक गरे तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो।